सफल मानिस बन्न नखोज्नु, बरु मूल्यवान मानिस बन्नुहोस्। Albert Einstein। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ। कार्यक्रमको पहिलो खण्डमा हामी लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका 5 खहरेमा रहेको श्री विद्याज्योति माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका 5 खहरेमा अवस्थित श्री विद्याज्योति माध्यमिक विद्यालय विक्रमसम्म 2015 सालमा स्थापना भएको सामुदायिक विद्यालय हो। स्थापना कालदेखि नै शिक्षाको माध्यमबाट समुदाय रूपान्तरण गर्ने उद्देश्य बोकेको यस विद्यालयले गुणस्तरीय शिक्षा, प्रविधिमैत्री पठन पाठन र विद्यार्थीको नेतृत्व विकासमा उल्लेखनीय सफलता हासिल गरेको छ।
विशेष गरी ग्रामीण क्षेत्रको विद्यालय हो। लोकमार्गको नजिकै विद्यालय स्थापना भएपछि विद्यार्थीहरूको आउने क्रम चलेको छ। विद्यालयले बालमैत्री एजुकेसनलाई प्राथमिकता दिएको छ। बच्चाहरूलाई बाल क्लब बनाउने, बाल क्लब मार्फत निर्णय गर्ने, उनीहरूको प्रतिभा प्रशंसन गर्ने, बाल क्लबलाई नै प्राथमिकता दिने गरी त्यो चाहिँ कार्यक्रम सञ्चालन भएको कारणले विद्यार्थीहरू आउँछन्। त्यसै गरी हामीले प्रविधि मैत्री शिक्षा पनि प्रदान गरिरहेका छौँ। डिजिटल स्मार्ट बोर्ड लगायत सम्पूर्ण उपकरणहरू प्रयोग गरेर हामीले गऱ्यौँ। हिजो कोरोनाको बेलामा अनलाइन शिक्षा सुरुवात गरेर अहिले जुन चाहिँ अहिले डिजिटलाइज गरिरहेका छौँ, त्यसले शिक्षालाई चाहिँ सहयोग गरेको चाहिँ हामी पाउँछौँ।
विद्यालयले शैक्षिक उपलब्धिसँगै विद्यार्थीको नेतृत्व, अनुशासन र आत्मविश्वास विकासमा विशेष ध्यान दिएको छ। प्रत्येक दिनको प्रार्थना सभा विद्यार्थीको नेतृत्व विकासको आधारशिला बन्ने गरेको छ। मास स्पिच अभ्यास,
बनाउन वातावरणको महत्त्वपूर्ण भूमिका हुन्छ। स्वच्छ हावा, सफा पानी, हरियाली, वन जङ्गल यी सबै हाम्रा आधारहरू हुन्।
शारीरिक व्यायाम र सामूहिक अनुशासनले विद्यार्थीमा चौतर्फी विकासको ऊर्जा भर्ने काम गरेको छ। 500 भन्दा बढी विद्यार्थी अध्ययनरत यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। विद्यालयमा अङ्ग्रेजी माध्यमबाट शिक्षण सञ्चालन हुन्छ। स्मार्ट बोर्ड, प्रोजेक्टर जस्ता प्रविधिको प्रयोग मार्फत विद्यार्थीको सिक्ने क्षमतालाई अझ प्रभावकारी बनाइएको छ। विषयगत समूह बनाएर गरिने अध्ययन, फिल्ड अवलोकन परियोजना कार्यको समावेशले सिकाइलाई व्यवहारिक बनाएको छ।
विद्यार्थीलाई चाहिँ कसरी एउटा नेतृत्व गर्ने, विद्यार्थीलाई चाहिँ कसरी एउटा नेतृत्व विकास गराउने भन्ने चाहिँ एउटा मुख्य आधार, मुख्य कुरा रहेछ। अनि यहाँको अब चाहिँ चाल क्लब, बाल क्लबले चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गर्न दिने। यो विद्यालयमा चाहिँ टिचरहरू, कुनै पनि टिचरहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको चाहिँ मैले देखेको छैन। किनभने यहाँको कुरा चाहिँ के रहेछ भने, यहाँको टिचरहरूको मुख्य गोल चाहिँ के रहेछ भने विद्यार्थीलाई चाहिँ एउटा नेतृत्व गर्न सिकाउने।
म चाहिँ पहिला निजी विद्यालय पढेर अहिले यहाँ सरकारी विद्यालयमा आएको हुँ। निजी विद्यालयले पनि हामीलाई राम्रो शिक्षा दिनुहुन्छ, तर मेरो यो सरकारी विद्यालयले चाहिँ हामीहरूलाई बालमैत्री वातावरणजनक र सृजनात्मक कुराहरू सिकाएर, हामीहरूलाई व्यवहारिक ज्ञानहरू सिकाएर प्रभावकारी रूपमा हामीहरूलाई सहकार्यकलाप अनि परियोजना कार्यहरू गराएर हामीहरूलाई कुराहरू सिकाउनुहुन्छ।
साना बालबालिकालाई श्रव्य दृश्य सामग्री, खेल र गीत मार्फत सिकाउने प्रविधि अपनाइएको छ।
कक्षा कोठा रङ्गीन चित्र र पाठ्य सामग्रीले सजाइएको छ, जसले सिकाइको वातावरणलाई बालमैत्री बनाएको छ। विद्यालयमा विभिन्न बाल क्लब गठन गरिएको छ, जहाँ विद्यार्थी स्वयंले क्लब सञ्चालन गरी नेतृत्व अभ्यास गर्छन्। फ्राइडे फर फ्युचर कार्यक्रम अन्तर्गत योग, अन्तर्प्रतिभा प्रदर्शन, भित्तेपत्रिका निर्माण, वृक्षारोपण, खेलकुद लगायतका गतिविधि हुने गर्छन्, जसले उनीहरूको सृजनात्मक र सामाजिक विकासमा सघाउ पुर्याएको छ। शान्त, सफा र हरियाली विद्यालय परिसर, पंखा सहितको कक्षा कोठा,
क्ल्याप गर्नुहोस् न यसरी है। केरा भित्रै रमाऊ।
विद्यार्थीकै नेतृत्वमा कक्षा सञ्चालन हुने, प्रयोगात्मक सिकाइका लागि विज्ञान प्रयोगशालाहरू, स्ट्रिम प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, पुस्तकालय, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, प्राथमिक उपचार कक्ष, छात्राहरूलाई महिनावारीको समयमा सेनिटरी प्याड, बाल विकासदेखि कक्षा 5 सम्मका लागि दिवा खाजा, ठूला विद्यार्थीका लागि चमेना गृह, खेल्नका लागि पर्याप्त खेल मैदान लगायतको सुविधाहरू उपलब्ध छन्। विद्यालयमा शिक्षक अभिभावक संघ, विद्यालय व्यवस्थापन समिति तथा दक्ष शिक्षक समूहको समन्वय, योजना र सक्रिय सहभागिताले विद्यालयको समग्र शैक्षिक वातावरण सुधार गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ।
भेगका अभिभावकहरू यस साबिक तार्कु मात्रै नभइकन साबिक सुन्दर विहार, साबिक परेवा डाँडा, साबिक बुढा डाँडा लगायत यो भेगका सबै अभिभावकहरूले यो विद्यालयलाई आर्थिक, भौतिक अनि बौद्धिक धेरै किसिमको सेवा सहयोग दिनुभएको छ। सबैको सहयोगले यो विद्यालय सञ्चालन भइरहेको छ। जिल्लामा अग्रणी भूमिका निर्वाह गर्न सफल भएको छ। यस विद्यालयको सञ्चालनमा परेका समस्याहरूसँग जुझ्न यहाँका अभिभावकहरू तयार छन्। विद्यालयको पठन पाठन पनि निरन्तर राम्रो चलिरहेको छ। यहाँ कोही त्यस्तो किसिमको निर्माणको कार्य भने सबै अभिभावकहरूबाट घर मुलीबाट श्रमदानको क्रम चलिरहेछ। श्रमदान गर्न उनीहरू पछि पर्दैनन्।
हाम्रो विद्यालय र समुदायसँग चाहिँ कसरी चाहिँ जोड्ने, विद्यार्थी र अभिभावकको बिच चाहिँ कस्तो सम्बन्ध हुन्छ, शिक्षक र अभिभावक कस्तो सम्बन्ध हुन्छ, यसमा चाहिँ संयुक्त बैठकहरू सञ्चालन गर्ने र आर्थिक पारदर्शिता गर्ने। त्यो सँगसँगै हाम्रो यो विद्यालयले चाहिँ अरू विद्यालयहरूको भन्दा फरक तरिकाले शिक्षक अभिभावक दिवसहरू छुट्टै अर्कै दिनमा चाहिँ मनाउने गरिरहेको छ। र हाम्रो सामाजिक परीक्षणहरू गर्ने काम चाहिँ हाम्रो शिक्षक अभिभावक सङ्घको भूमिका हो जस्तो लाग्छ। र हाम्रो विद्यालयले चाहिँ बेला बेलामा समय समयमा अभिभावकहरू चाहिँ पालै पालो अभिभावक सङ्घको पदाधिकारीहरू चाहिँ पालै पालो चाहिँ विद्यालयमा चाहिँ निरीक्षण गर्ने कामहरू भइरहेको छ।
यहाँ 33 जना शिक्षक कर्मचारी कार्यरत छन्। शिक्षकहरूको नियमित छलफल र अभिमुखीकरणले सिकाइ प्रक्रिया अझ प्रभावकारी बनेको छ। विद्यालयमा अक्षय कोष निर्माण गरी त्यसबाट प्राप्त रकमबाट 60% विद्यार्थी छात्रवृत्तिमा अध्ययन गर्दै आएका छन्।
रेड क्रसले आफ्नै अक्षय कोष स्थापना गरेको छ। बाल क्लबको आफ्नै अक्षय कोष छ, त्योबाट छात्रवृत्ति वितरण गर्छौँ। थुप्रै अक्षय कोष दाताहरू हुनुहुन्छ हामीसँग। लगभग 20वटा अक्षय कोष अहिले हाम्रो स्थापना छ। त्यसबाट आउने प्राप्त पैसाबाट विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्छौँ। नेपाल सरकार मार्फत सुन्दरबजार नगरपालिका मार्फत आउने जुन रकमहरू छ, छात्रवृत्ति रकम, पिएमटीको छात्रवृत्ति रकम र छात्रा छात्रवृत्ति रकम गरेर हाम्रो लगभग लगभग 60% विद्यार्थीहरूले छात्रवृत्तिमा अध्ययन गर्ने अवसर पाएका छन्।
विद्यालयको समग्र वृत्ति विकासमा स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका रहेको छ।
यो विद्याज्योति माध्यमिक विद्यालय हामीले यो लमजुङ जिल्लामा मात्रै नभई नेपालमा नै नमुना स्कुल बनाउने भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ र अझै हुन पनि छ। विद्याज्योति माध्यमिक अहिले नेपालका विभिन्न विद्यालयहरूबाट शैक्षिक अवलोकन गर्नको लागि पनि आउने गरेको छ र यो विद्याज्योति को पठन पाठन गुणस्तर पनि उच्च कायमै रहेको छ र हामी यो उच्च गुणस्तर कायम राख्नका लागि हामी यो स्थानीय तह वडाबाट हामीले बजेट विनियोजित गरेदेखि लिएर आपसी सहयोग, सद्भाव र समझदारी रूपमा काम गरिरहेका छौँ र विगत वर्षहरूमा त्यो ठुलो विपद आएर विद्याज्योति माध्यमिक विद्यालयको 2 कोठे शौचालय र 1 कोठे भवन समेत क्षति पुर्याएको थियो। त्यसको लागि पनि म सुन्दरबजार नगरपालिका को कार्यालयबाट रु 9 लाख रुपियाँ विनियोजित गरी उक्त भवन र शौचालय पनि निर्माण गरिएको थियो।
श्री विद्याज्योति माध्यमिक विद्यालयले शिक्षामा नवीन अभ्यास, नेतृत्व विकास, प्रविधिको उपयोग र सामुदायिक सहभागिता मार्फत लमजुङको शैक्षिक विकासमा उदाहरणीय भूमिका खेलेको छ। यस्तै प्रेरणादायी अभ्यासले अन्य सामुदायिक विद्यालयका लागि पनि नयाँ सम्भावनाका ढोका खोलिदिएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 रुकुमकोटमा रहेको श्री रुक्मिणी माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 रुकुमकोटमा अवस्थित श्री रुक्मिणी माध्यमिक विद्यालय जिल्लाकै पुरानो र विश्वसनीय सामुदायिक विद्यालयको रूपमा चिनिन्छ। विक्रम सम्वत 2004 सालमा स्थापना भएको यो विद्यालयले लामो समयदेखि ग्रामीण परिवेशमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। 1200 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत यस विद्यालयमा टाढा टाढाबाट विद्यार्थी बस सेवा मार्फत आउँछन्, जसले सबै वर्ग र समुदायका बालबालिकालाई शिक्षाको पहुँच पुर्याएको छ।
2004 सालमा प्राथमिक तहदेखि सुरु भएको पठन पाठन 2023 सालमा आएर माध्यमिक तहमा प्रवेश गर्यो। माध्यमिक तह पठन पाठन सुरु भएको छ र रुक्मिणी माध्यमिक विद्यालयको नामले परिचित छ। त्यहाँदेखि पठन पाठन सुरु हुँदै आएको यो रुक्मिणी माध्यमिक विद्यालय 2054 सालमा आइसकेपछि यसले उच्च माध्यमिक शिक्षाको चाहिँ सम्बन्धन प्राप्त गर्यो। त्यसपछि 71 72 सालतिर आइसकेपछि यसले साइन्स, कृषि, बाली विज्ञान जस्ता विषयहरू पनि पठन पाठन गर्न सुरु गरेको छ र हाल यो विद्यालयमा नर्सरीदेखि केजी अनि 1, 2 हुँदै 12 कक्षासम्म पठन पाठन चलिरहेको छ र हामीले नर्सरीदेखि 6 क्लाससम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरेका छौँ। प्लस 2मा साइन्स, म्यानेजमेन्ट, कृषि, 9-12 कृषि, बाली विज्ञान अनि शिक्षा जस्ता विषयहरू, म्यानेजमेन्ट सबै विषयहरू पठन पाठन गरिएको छ।
बालमैत्री र प्रेरणादायी वातावरण, अनुशासित कक्षा सञ्चालन र बिहानको साङ्गीतिक शारीरिक व्यायाम जस्ता अभ्यासहरूले विद्यालयलाई जीवन्त बनाएको छ। साङ्गीतिक व्यायाम र नियमित अनुशासनले विद्यार्थीमा ऊर्जा र जागरुकता थपेको पाइन्छ। विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ।
बॉडी भनेको हाम्रो शरीर हो।
कक्षा 6 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुने यस विद्यालयमा 9-12 कक्षाका लागि बाली विज्ञान विषय समावेश गरिएको छ, जसमा विद्यार्थीको आकर्षण बढ्दो छ। प्रयोगात्मक सिकाइलाई प्राथमिकतामा राख्दै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। कृषि शिक्षालाई व्यवहारमुखी बनाउँदै टनेल खेती, च्याउ खेती, मौरी पालन, व्यावसायिक तरकारी खेती जस्ता क्रियाकलाप मार्फत सिप र आत्मनिर्भरता विकासमा विद्यालय अग्रसर छ। साना बालबालिकालाई पारिवारिक वातावरणमा स्थानीय सामग्रीको प्रयोग गरी सिकाइन्छ। खेलकुद सामग्रीको सहज पहुँच र रमाइलो सिकाइ शैलीका कारण बालबालिकाहरू विद्यालयप्रति आकर्षित छन्।
यहाँ धेरै सुविधाहरू रहेका छन्, जस्तै छात्रावास रहेको छ। म आफै कक्षा 6 देखि पढ्न आइरहेको छु यहाँ। त्यहाँ हाम्रो स्कुलदेखि टाढा टाढाहरू स्कुल पनि छन्, तर यहाँ मलाई एकदमै राम्रो लागेर आएको। अनि यहाँ चाहिँ छात्रावासको व्यवस्था रहेको छ। म छात्रावासमा बस्न लागेको करिब 4 वर्ष जति भयो, 6 क्लासदेखि बस्न लागेको।
5 र 6 काठमाडौँ पढ्थेँ। म 7 क्लासबाट यही रुक्मिणी माविमा पढ्न आएको हुँ, किनभने यहाँ विभिन्न किसिमका योग्य टिचरहरूले हामीलाई पढाउनुहुन्छ। हाम्रो कुनै पिरियड खाली भएमा कुनै यो सबै योग्य टिचरहरू आएर हामीलाई खाली पिरियड रहन दिनुहुन्न।
खास गरी चाहिँ हाम्रो विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्र रहेको छ। हामीलाई महिनावारी हुँदाखेरि चाहिँ प्याड परिवर्तन कक्ष रहेको छ। त्यहाँ चाहिँ बक्समा प्याडहरू राखेको हुन्छ। त्यहाँ छैन भने चाहिँ हामी किशोर किशोरी मैत्री कक्षमा आएर त्यो सेनिटरी प्याड लगेर चाहिँ त्यसमा राख्छौँ र त्यहाँ चाहिँ प्याडलाई प्रयोग गरेको प्याडलाई विसर्जन गर्ने एउटा मेसिन रहेको छ, त्यसलाई विसर्जन गर्छौँ। त्यहाँ चाहिँ साबुन पानी त्यसै गरी प्याडहरूको व्यवस्था रहेको हुन्छ।
हरियाली परिसर, फोहोर व्यवस्थापन, विद्यार्थीकै सक्रियतामा गरिएको बगैँचा सज्जा, विद्यार्थी मैत्री कक्षा कोठा र विद्यार्थी मैत्री शिक्षण विधिबाट हुने अध्यापन, स्मार्ट बोर्डको प्रयोग, कक्षा कोठामा सीसीटीभी निगरानी, कम्प्युटर प्रयोगशाला, पुस्तकालय, शुद्ध पिउने पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, सेनिटरी प्याड कक्ष, चमेना गृह र 80 जना छात्राहरू अट्ने निशुल्क छात्रावास जस्ता सुविधाहरू विद्यालयको विशेष पक्ष हुन्।
शैक्षिक गुणस्तरलाई कसरी उठाउन सकिन्छ, अभिभावकलाई चाहिँ कसरी चाहिँ जागरण ल्याउन सकिन्छ, अभिभावकलाई चाहिँ विद्यालयसम्म पुग्ने वातावरण कसरी बनाउन सकिन्छ भनेर नै लागिरहेका छौँ। र सामुदायिक विद्यालयलाई चाहिँ अभिभावकले कसरी विश्वास गर्ने त, के आधारले विश्वास गर्ने भनेर त्यही विश्वास जित्नको लागि चाहिँ हामी नियमित रूपमा चाहिँ लागिरहेका छौँ।
विद्यालयले विद्यार्थीको अन्तर्निहित प्रतिभा उजागर गर्न प्रेरणादायी वातावरण सिर्जना गरेको छ। जिल्ला स्तरीय तथा पालिका स्तरीय विभिन्न प्रतियोगितामा विद्यालयले धेरै पुरस्कारहरू जितेको छ।
हालसम्म रुकुम पूर्वी भाग जिल्लाको सबैभन्दा उत्कृष्टै मानिन्छ यो विद्यालय। शैक्षिक उपलब्धिलाई भन्नुपर्दा अब जिल्लामा टप ल्याउने विद्यार्थी पनि यहीँबाट उत्पादन भएका छन् र राम्रै उपलब्धि भइराखेको छ। गत वर्ष पनि हाम्रो विद्यालयबाट एसीमा पनि राम्रो रिजल्ट आएको थियो। यो विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढिरहेको छ। यो जिल्लाभरिका विद्यार्थीहरू यहाँ पठन पाठन गर्न आइरहेका छन् र हामीले सह तथा अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले साहित्यिकतर्फ निबन्ध, कविता जस्ता कुराहरू सञ्चालन गर्छौँ भने त्यसै दिन फेरि उता खेलकुद विधालाई पनि समेट्छौँ र केही खेलकुदका विधाहरू पनि हामी सञ्चालन गर्छौँ र दुईटा विधालाई सँगसँगै समानान्तर रूपमा लिने गरेका छौँ र यसमा चाहिँ विद्यार्थीहरू बढी आकर्षित भएका छन् र राम्रै प्रगति गरेका छन्।
अनुशासनलाई जीवनको सम्पत्ति मानेर विद्यालयले शिक्षासँगै नैतिकता, नेतृत्व र सामाजिक चेतनाको विकासमा विशेष ध्यान दिएको छ। स्रोत साधनको अधिकतम प्रयोग र व्यवस्थापनले विद्यालयलाई दिगो शिक्षामा अग्रसर बनाएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।